फिल्म चलाउनलाई डिभोर्सको प्रचार गर्दै अरुणिमा, लाज लाग्दैन तपाईलाई? अब हुँदा हुँदै फिल्म चलाउनका लागि, त्यही पनि ओटिटीमा फिल्म चलाउनका लागि तपाईलाई अब आफ्ना श्रीमानको डिभोर्सको बारेमा प्रचार गर्दै हिँड्नु पर्यो, मिडियाको फन्डा गर्नु पर्यो, मिडियाबाजी गर्दै पर्यो, होइन त? न त नेपाली दर्शकले पत्याइदिँदैनन्, किनकि तपाई त्यो जनावरको हिरोइन हो, त्यो जनावरको हिरोइन भइसक्दा अब पत्याइदिँदैनन् भनेर अहिले डिभोर्सको फन्डा मिडियामा ल्याइराख्नु भएको छ। अझै के भने नि, केसम्म गऱ्यो भने तपाईसँगै सुत्नु भएको छैन भन्ने कुरा पनि गर्नुभयो मिडियामा। यति कुरा गरिराख्दा तपाईँलाई लाज लागेन? आफ्ना श्रीमान आफूसँग भएको पूर्व पतिका बारेमा यति नकारात्मक कुरा गरेर त लाज लागेन? अझ हाँस्दै मुस्कुराउँदै रमाउँदै भनिराख्नुहुन्छ। हुन त जो संस्कार तपाईँले सिक्नु भएको छ त्यही संस्कारमा जो हुर्किँदै हुनुहुन्छ, जो संस्कारमा तपाईँ गइराख्नु भएको छ, लाज लागेन तपाईँले यति गरिराख्दा? लाज मान्ने गर्नु। ती पति तपाईँलाई कुनै बेला काम लागेका थिए, पक्कै पनि दुईजनाको मन मिलेरै नै त तपाईँहरूले बिहे गर्नुभएको होला। उत्तिकै त एकल जिन्दगी, एकल मनले एउटा हातले ताली बज्दैन। ल यो ताली बज्यो, बजेन नि, ल दुईटा हात मिल्यो भने ताली बज्छ। यसरी नै यो ताली बजिरहँदा तपाईँ दुईजनाको मन पनि मिलेको हुनुपर्छ। दुवैजनाको मन मिलेर नै यसरी नै चलेको हुन सक्छ तपाईँको अफेयरको जिन्दगी। अमेरिकाबाट कलाकार तथा निर्देशक विमलेश अधिकारीसँग नायिका अरुणिमा लम्साल नेपाल आउनुको कारण के हो तपाईँलाई थाहा छ? विमलेशको निर्देशनमा तयार भएको वेब सिरिज घरबाट इन अमेरिका ओटिटीमा रिलिज हुँदैछ। ओटिटी प्लेटफर्म MSMFमा यो वेब सिरिज सार्वजनिक हुँदैछ। यसैको प्रचारका लागि अरुणिमा र विमलेश मिडियामा पुगेका छन्। तर दुर्भाग्य नै भन्नुपर्छ, अहिले सामाजिक सञ्जालमा यो वेब सिरिजको कहीँ कतै चर्चा छैन। विमलेश र अरुणिमा को हुन् भन्ने पनि अहिलेका पुस्ताका दर्शकलाई खासै थाहा छैन। मिडियामा अरुणिमा लम्साल आफ्नो दोस्रो बिहेको केही महिनामै डिभोर्सको फाइल गरेको बताइरहेकी छिन्। प्रश्नमा उनको सुहागरातसम्मको कुरा छ। अरुणिमा आफूले श्रीमानसँग सुहागरात नमनाएको तर्क गर्दा मस्त छिन्। लाग्छ उनले बिहेको सुहागरातको गोप्य कुरा मिडियामा छताछुल्ल पारेर आफूले ठुलै कुरा खोले जस्तो गर्दैछिन्। अरुणिमाको डिभोर्सको कुरा, उनले श्रीमानको बेइज्जत गरेको कुरा सामाजिक सञ्जालमा भाइरल छन्। अरुणिमा आफूले ठुलै कुरा गरे जसरी छाती फुलाइरहेकी छिन्, तर उनले आफ्नै धज्जी उडाएको थाहा नै पाएकी छैनन्। अरुणिमाले बिहे गरिन्, श्रीमानसँग मन मिलेर डिभोर्स गर्न लागेकी हुन्। यसलाई यति धेरै मिडियाबाजी गर्नुपर्ने कुरा के छ होला? अझ सुहागरात भयो कि भएन भन्ने प्रश्नको जवाब दिँदै हिँड्नुपर्ने कारण के होला? बिचरा विमलेश वेब सिरिजको प्रचार गर्न अरुणिमासँग बसेका छन्, तर उनको वेब सिरिज पनि आउन लाग्या हो र भन्ने कुरा खै कहाँ छ? अरुणिमा लम्सालले वेब सिरिजको प्रचार गरे कि सुहागरात भयो कि भएन भन्ने कुराको यो कुरा भने उनै जानुहोस्। यसरी प्रचार नगरिदिनुहोस्, तपाईँको फिल्म चल्ने हो, तपाईँको फिल्म चल्न तपाईँको निधारमा लेखेको छ भने मजाले चल्छ।